नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो आजको मिनी म्याक्रो भ्लगमा। आजको भिडियो अलिकति लामो छ तर धेरै नै रमाइलो छ। हजुरहरूले पुरै भिडियो हेरेर प्रतिक्रिया जनाउनुहुन्छ भन्ने आशा लिएको छु। आज शनि जयन्ती र शनिबार परेकोले गर्दाखेरि एका बिहानै उठेर नुहाइधुवाइ गरेर शनि मन्दिर जाने भन्ने सल्लाह भए पछाडि म, प्रमिला र बगैँचा तिनजना भएर शनि मन्दिर दर्शनको लागि, शनि मन्दिरमा पूजापाठ गर्नको लागि हामी मन्दिर आइपुगेका छौँ। र मन्दिर आउने क्रममा आज शनि जयन्ती परेको हुनाले शनि मन्दिर अत्याधिक भिड रहेको हजुरहरूले यहाँ भिडियोमा देख्न पनि सक्नुहुन्छ। साह्रै नै धेरै भक्तजनहरूको चाहिँ भिडभाड रहेको थियो शनि मन्दिरमा। र त्यसै गरी हामी शनि मन्दिर पुगिसके पछाडि हामीले पूजा सामग्री खरिद गऱ्यौँ र पूजा गर्न शनि मन्दिरतर्फ अगाडि बढ्यौँ। अत्याधिक भिड भएकोले गर्दा लाइन निकै बेर लाग्नु पर्यो र पूजा गर्न पनि धेरै नै गाह्रो भयो। हामी पूजा गरिरहेका छौँ। तुलसीको मुठमा हामीले पूजा गऱ्यौँ। त्यस पछाडि हामीले पूजा गर्ने क्रममा शिवजीको जलधारा पनि लियौँ। त्यसै गरी हामीले शनिको दर्शन पनि गऱ्यौँ, शनि भगवानको दर्शन पनि गऱ्यौँ र टिका लगाउने, डोरा लगाउने काम पनि हामीले सम्पन्न गऱ्यौँ। गुरुबाहरूले हामीलाई टिका, डोरा, प्रसाद सबै कुराहरू उपलब्ध गराउनु भयो। अत्याधिक भिड भए तापनि गुरुबाहरू एकदमै छिटो जाँगरिलो हुनुहुँदो रहेछ। त्यसैले गर्दाखेरि हामीले खासै धेरै बेर पर्खिनु परे जस्तो हामीलाई लागेन। पर्खियौँ, पर्खिन त, तर अन्तिममा काम छिटो भएकोले गर्दाखेरि र अन्तिममा फेरि एकचोटि हामी शनिदेवको दर्शन गरेर मन्दिरको परिक्रमा गर्दै गर्दै हामी अगाडि बढ्यौँ। र अब पूजापाठ सकिसके पछाडि मन्दिरबाट बाहिर निस्किने क्रममा हामी जाँदाभन्दा लामो लाइन देखेर मलाई फेरि एकचोटि भिडियो कैद गर्न मन लाग्यो र हामी त्यहाँबाट निस्किएर सरासर कृषिथोक बजारतर्फ अगाडि बढ्यौँ। शनि मन्दिरबाट कृषिथोक बजार आयौँ र कृषिथोक आउँदै गर्दाखेरि नन्द भाउजूको चिकन हब जाउँ भन्ने सल्लाह भयो र चिकन हब चाहिँ बिर्तामोडको सिटी सेन्टरको उत्तरपट्टि, कन्काई हस्पिटलको पश्चिमपट्टि रहेको छ र यहाँ चाहिँ चिकनका सम्पूर्ण सामग्रीहरू उपलब्ध हुन्छ। अन्डा, मासु लगायत चिकनबाट बनेका सबै कुराहरू, मोमो पनि यहाँ हाफ स्टिम मोमो पनि यहाँ पाइँदो रहेछ र यहाँनिर चाहिँ बिर्तामोडको सबैभन्दा सर्वसुलभ चिकन हब पनि रहेको छ। मूल्य सूची पनि यहाँ देख्न सकिन्छ। समग्रमा मलाई ठिकै लाग्यो। चिकन हब चाहिँ बिर्तामोड सिटी सेन्टरबाट उत्तरपट्टि रहेको छ र यहाँबाट हामीले लिनुपर्ने सामान लिइसकिसके पछाडि हामी किराना पसलमा गयौँ र किराना पसलमा किन्नुपर्ने सामान पनि हामीले किन्यौँ। त्यस पछाडि हामी कृषि थोकमा गएर सब्जीको पनि व्यवस्थापन गऱ्यौँ र कृषि थोकबाट हामी फिर्केर घर आइपुगिसके पछाडि आजको हाम्रो मुख्य योजनालाई सफल बनाउनको लागि हामीले खानेकुराहरू तयारी पार्न थाल्यौँ र सबैजनाले मिलेर काम गऱ्यौँ। बुवा मम्मी बसेर अराउँदै मोबाइल हेर्दै हुनुहुन्थ्यो, नानीहरू खेलिरहेका छन्, बहिनी म लगायत हामी सबैले पकाउने, केलाउने, खाने, धन्दा गर्ने लगायतका सम्पूर्ण कामहरू गर्दै अगाडि बढिरह्यौँ र अन्त्यमा हामीले पकाउँदै गएर सबै कुराहरू पाकिसके पछाडि यहाँ हजुरहरूले देख्न पनि सक्नुहुन्छ, हामीले आजको लागि खाजा तयार पारिसकेका छौँ। आज दिउँसोको खाजा तयार पारिसके पछाडि हामी आजको गन्तव्यतर्फ अगाडि बढ्यौँ र गन्तव्यतर्फ अगाडि बढ्ने क्रममा बिर्तामोड भाटभटेनीबाट दक्षिण हुँदै हुँदै भाइरल घर हेर्दै हेर्दै हामी हाम्रो दिदीको घरतर्फ अगाडि बढ्यौँ। हाम्रो दिदीको घर चाहिँ ड्रिमल्यान्ड फन पार्क छेउमा रहेकोले गर्दाखेरि हामी त्यहाँ छेउको प्लटिङबाट बिर्ता बजार जाने बाटो हुँदै हुँदै हामी ड्रिमल्यान्ड आसपास दिदीको घरमा पुगिसकिसके पछाडि भान्जा भान्जी अघि तयारी भएर खेल्दै हुनुहुँदो रहेछ र यतिकैमा बहिनी र प्रमिला पनि घरबाट आइपुगिसके पछाडि हामी सबैजना आजको हाम्रो गन्तव्यतर्फ अगाडि बढ्नका लागि दिदीको घरबाट सबैजना यात्रा सुरु गर्छौँ।
ल सबजनाले हाई गर्नु त। हेलो हेलो, यता अस्मिन।
हामी दिदीको घरबाट पनि आजको हाम्रो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ र मेरो आज पनि भिडियो खिच्नेमा मेरी ममतामयी माता नै हुनुहुन्छ र हामी दिदीको घरबाट बिर्ता बजार हुँदै हुँदै अगाडि बढिरहेका छौँ। आजको हाम्रो गन्तव्य अब चाहिँ हजुरहरूले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला। आजको हाम्रो गन्तव्य बिर्तामोड नगरपालिका भित्रै रहेको छ र हामी बिर्ता बजारबाट सैनिक मोड हुँदै दक्षिण अगाडि बढिरहेका छौँ। हाम्रो गन्तव्य लगभग लगभग नजिक नजिक आइपुगेको छ। अब चाहिँ हजुरहरूले अड्कल काटिसक्नु भएको छ आजको हाम्रो गन्तव्य कहाँको हो भनेर हजुरहरूले अड्कल काटिसक्नु भएको छ र हामी यतिकैमा हाम्रो आजको मेन गन्तव्यमा आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामी आएका छौँ बिर्तामोड नगरपालिकाको विराट पोखरीमा र हामी सबैजना विराट पोखरीभित्र प्रवेश गरिसकेका छौँ। पहिलेको विराट पोखरी र अहिलेको विराट पोखरीमा धेरै नै फरक छ। पहिला यहाँ न फुलहरू थियो न यो पोखरीको संरक्षणै थियो। अहिले त पोखरी पनि एकदमै धेरै राम्रो भएको र फुल रोपिएको, त्यसै गरी यहाँ विभिन्न संरचनाहरू निर्माण भएका व्यवस्थित तरिकाले बस्नको लागि विराट पोखरी हाल बिर्तामोडबाट नजिकै पारिवारिक वातावरणमा आनन्दले खान, बस्न, खेल्न मिल्ने गरेको अवस्था भएको रहेछ। हामीले घरैबाट तयार पारेर ल्याइएका खानेकुराहरूलाई व्यवस्थापन गर्न, बस्न, गफगाफ गर्नको लागि यो स्थान छनौट गरी हामी यहाँ बस्यौँ र गफगाफ अगाडि बढायौँ। त्यसै गरी पोखरीको मनोरम दृश्यको पनि अवलोकन गर्दै गर्दै हामी गफ गर्दै यहाँ बस्यौँ। म भिडियो खिच्नमा व्यस्त, मम्मीहरू गफगाफमा व्यस्त, नानीहरू क्रिकेट खेल्नमा व्यस्त नै थियौँ सबैजना र यो मनोरम दृश्यको आनन्द लिँदै हामी बसिरहेका थियौँ। त्यतिकैमा मलाई पनि नानीहरूसँग क्रिकेट खेल्ने रहर लाग्यो र एकछिन क्रिकेट खेलेँ र त्यस पश्चात नानीहरूले भोक लाग्यो भने पछाडि हामीले घरबाट नै तयार पारेर ल्याइएको खानेकुराहरू खानका लागि नानीहरूलाई बोलायौँ र हामी सबैजना बसेर खानातर्फ अगाडि बढ्यौँ।
हेलो गाइस, अब हामी चाहिँ होइन टक्कसँगले यस्तो खान आँटिरहेको छौँ होइन।
हामीले घरैबाट नर्मल खानेकुरा पकाएर लगेका थियौँ, जसले हामी कसैलाई पनि असर नगरोस् भनेर नर्मल खानेकुराहरू पकाएर लगेका थियौँ र हामीले बसेर खानेकुराहरू खाइरहेका छौँ।
यस्तो।
नानीहरूले पनि मिठो मानेर खाएका छन् र हामी सबैजनाले घरैबाट बनाएर लगेको खानेकुरा मिठो मानेर खायौँ। आनन्दले बसेर पोखरीको डिलमा बसेर पोखरीको रमणीय दृश्य अवलोकन गर्दै हामीले मिठो मानेर सबैजनाले अगाउजी खाइसके पछाडि दिदीको स्काउटका विद्यार्थी भाइ बहिनीहरू पनि आउनुभएछ र उहाँहरूसँग दिदीले एकछिन नाचेर रमाइलो गरे। त्यस पश्चात हामीले लिएर गएको थालहरू र हामीले फ्याल्नुपर्ने चिजहरूलाई डस्टबिनमा फ्यालेर बाँकी रहेका कुराहरूलाई त्यहीँ रहेको धारामा गई व्यवस्थापन गऱ्यौँ र केही समयको लागि पोखरीको वरिपरि रमणीय दृश्य अवलोकन गर्दै म क्यामेरा अगाडि लिएर भिडियो खिच्दै खिच्दै अगाडि बढेँ र यहाँ सुन्दर फुलहरू पनि फुलेका रहेछन्, त्यसको पनि मैले भिडियो कैद गर्न भ्याएँ र यहाँ नानीहरूलाई खेल्नको लागि सम्पूर्ण सामग्रीहरू उपलब्ध भएकोले नानीहरू खेल्दै गरेको ठाउँमा पनि भिडियो बनाउन पुगेँ र नानीहरू प्लेन खेल्दै रहेछन् र नानीहरूलाई प्लेनमा केही समय घुमाइसके पछाडि फेरि म पोखरीको रमणीय वातावरणलाई अवलोकन गर्दै गर्दै पोखरीको वरिपरि घुम्ने घुम्दै म भिडियो खिच्दै अगाडि बढिरहेँ र विराट पोखरी हजुरहरूले एकचोटि अवश्य जानुहोस्। एकचोटि गइसके पछाडि पटक पटक जान हजुरहरूलाई मन लागेछ। हेर्नुहोस् कति सुन्दर छ। त्यसै गरी विराट पोखरीमा अहिले बोटिङको पनि व्यवस्थापन रहेछ र एउटा बोटको रु 200 रुपैयाँ तिरे पछाडि 4 जनासम्म सवार गर्न मिल्ने रहेछ।
भएको पैसै दिनु हामीलाई।
आइसक्रिम खानु
कसले दिनुपर्ने? के होइन ए लु खेल्ने अरे, तपाईँ त्यहाँ स्पोन्सर गरिदिनु अरे।
जम्मा सरलाई कुरो सुनाएको मैले। पैसाको बोर्ड त्यता छ भनेर कुरो राख्या
अँ लु।
ऊ त्यो चाहिँ के हो?
त्यसै छ।
विराट पोखरीको यो सुन्दर मनोरम दृश्य भिडियोमा कैद गरेर मैले हजुरहरूलाई देखाएको छु। हजुरहरूको मन पक्कै पनि लोभिएको छ र एकपटक अवश्य पनि हजुरहरूले स्थानीय क्षेत्रको पर्यटकीय स्थलको भ्रमण गर्नुहुनेछ भन्ने आशा लिएको छु। यसै क्रममा नानीहरूले आइसक्रिम पनि खाएका छन् र नानीहरूले आइसक्रिम खाँदै गर्दाखेरि आकाशमा प्लेन चन्द्रगढीतर्फ गएकोले मैले त्यो दृश्यलाई पनि यो भिडियोमा कैद गर्न भ्याएको छु। र हामीले अन्तिममा लगेको खरबुजा पनि खाएका छौँ र खरबुजा खाँदै खाँदै बिहान लगेका सामानहरूको व्यवस्थापन गर्न लाग्यौँ। र आज हामी विराट पोखर गइसके पछाडि आमा घर पनि जाने भनेर योजना बनाएका छौँ र आमा घर जानको लागि हामी तीव्र तयारीमा छौँ। त्यसै गरी हामीले गरेका फोहोरहरू सभ्य नागरिक भएको हिसाबले हामीले आफै डस्टबिनमा व्यवस्थापन गरेर मात्र त्यहाँबाट निस्कने निचोड निकाली हामी त्यस फोहोरलाई व्यवस्थापन गरेर हामीले लगेका सम्पूर्ण सामानहरूको व्यवस्थापन गरेर हामी तयारी गरेर अन्तिम पटक मैले पोखरीको भिडियो खिचेँ र त्यस पछाडि हामी सबैजना विराट पोखरबाट फिर्ता भएर आमा घरतर्फ जानको लागि विराट पोखरीबाट निस्कने क्रममा छौँ।
नानी नकुदा अगाडि।
पोखरीबाट बाहिर निस्किएर पार्किङमा राखेको बाइक लिएर हामी त्यहाँबाट आमा घरतर्फ अगाडि बढ्यौँ। आमा घर विराट पोखर स्कुल चोकबाट थोरै पश्चिमपट्टि रहेकोले गर्दाखेरि विराट पोखर चोकबाट पश्चिम स्कुलतिर आउने बाटो चाहिँ कच्ची रहेको छ र हामी आमा घर आसपासमा आइपुगेका छौँ र दिदी र बुवा पनि आइपुग्नु भएको छ। हामी आमा घरमा आइपुगिसके पछाडि हामी सबैजनाले आमालाई, काकीलाई र त्यहाँ हुनुभएका सम्पूर्ण अग्रज मान्यजनहरूलाई हाम्रो नीति नियमअनुसार ढोक नमस्कार गरेका छौँ र हामी सबैजनाले आमालाई ठुली पनि गरेका छौँ। हाम्रो आमा भनेको चाहिँ मेरो बुबाको आमा, घरको हजुरआमा लगभग लगभग 87-88 वर्षको हुनुहुन्छ र त्यस पछाडि आमा, काकी लगायत सबैजना बसेर हामी गफ गर्दै थियौँ। त्यसै गरी त्यहाँ कालो मकै फलेको रहेछ र त्यो पनि हामीले भिडियोमा खिच्यौँ। त्यसै गरी सुपारीको बोटमा भँगेराले गुण लगाएको रहेछ, त्यसलाई पनि मैले यो भिडियोमा कैद गर्न भ्याएँ। र त्यसपछि केही समय हजुरआमासँग गफ गरेर बुवा, मम्मी, हजुरआमा म बस्यौँ र हाम्रो सबैजनाको सामूहिक फोटो भिडियो खिच्ने कार्यक्रम रह्यो। र मैले केही समय फेरि आमासँग एकछिन रमाइला ठट्यौला गफ गरेर बिताएँ र आमा पनि रेला गर्न माहिर, म पनि खासै कम चाहिँ छैन रेला गर्न। र त्यस पछाडि बेलुका लगभग 5:30 भइसकेकोले गर्दाखेरि हामी आमा घरबाट बाई गरेर डोमालाल रङ्गशाला हुँदै हुँदै घरतर्फ अगाडि बढ्यौँ। आज हामीले स्थानीय पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विराट पोखरीमा गएर हाम्रो परिवारले विराट पोखरको अवलोकन गरेको छ। हजुरहरू पनि एकपटक अवश्य विराट पोखर पुग्नुहुनेछ भन्ने आशा लिएको छु र आजको यो लामो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै लाइक कमेन्ट पनि गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।